तिमी यहाँ?
किन मलाई देखेर तपाईँलाई अचम्म लाग्यो? तपाईँ त मान्छे धेरै बाटो हुनुहुँदो रहेछ।
तिमीले भन्न खोजेको के हो गीता? मेरो घरमा आएर यो के तमासा देखाइरहेको छौ?
ए, अहिले आएर तमासा भयो? सम्झिनु त त्यो रात के गर्नुभएको थियो?
गीता, तिमी कुन रातको कुरा गर्दैछौ? खुर्क तिमी आफ्नो बाटो जाऊ। र खोइ त मेरो आमा र बाटो कता गए?
म यहाँबाट कहीँ पनि जाँदिनँ। खै मलाई थाहा छैन तपाईँको आमा र बाटी कहाँ गए।
तिमी नाटक गर्छौ? गीता, योभन्दा बढी म सहन सक्दिनँ। तिमी मेरो घरमा आएर बसेको छौ अनि तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ? भन, आमा र बाटुली कहाँ गए?
म यहाँ आउँदाखेरि यो घरमा कोही पनि थिएन। मैले कसैको बुढी र आमालाई लगेको छैन।
तिमीले सुनेनौ यो नाटक बन्द गर भनेको? मेरो घरमा मेरो आमा र बाटुली हुनुपर्ने, तर तिमी आएर बसेको छौ अनि भन्छौ फेरि केही पनि थाहा छैन भनेर। यो सब के को लागि गरिरहेछौ? भन, तिमीले मेरो आमा र बाटुलीलाई कहाँ लगेर राख्यौ?
मेरो विश्वास गर्नु नभने नगर्नु। मलाई अरू केही पनि चाहिँदैन। मलाई मेरो इज्जत फिर्ता दिनु।
कुन इज्जतको कुरा गर्दैछौ? मैले कुरा बुझिनँ। कुरा सिधा सिधा गर, मलाई कुरा घुमाएर गरेको मन पर्दैन।
छे, तपाईँ जस्तो पुरुषले गर्दाखेरि म जस्तो नारीहरू मर्ने बाध्य भएका छन् र हजारौँ नारीहरू बलात्कारको नाममा बदनाम हुनु परेको छ।
हेर गीता, म आफ्नै समस्यामा छु, झन् तिमी यहाँ बसेर मलाई समस्या थप्ने काम नगर। तिमी यहाँबाट खुरुक्क जाऊ।
ए साने, कति बेला आइपुगिस् त? अनि ऊ चाहिँ को हो नि?
ऊ गीता हो। अनि साँच्ची घरमा त आमा बाटुली कोही पनि छैनन्, तपाईँलाई केही थाहा छ?
खोइ दुई चार दिनदेखि मैले पनि देखेकै छैन। मैले त उसलाई चिनिनँ नि। कसलाई लिएर आएस् साने तैँले?
तपाईँले मलाई बिस्तारै चिन्नुहुन्छ, अहिले हतार नगर्नु।
हतार गरेको होइन, नत्र किन आउँथ्यौ त अर्काको घरमा? केही साइनो परेर त आयो होला नि।
ठिक भन्नुभयो तपाईँले। सानेसँग मेरो गहिरो सम्बन्ध गाँसिएको छ।
होइन नानी, मैले त कुरा बुझिनँ नि, किन कुरा घुमाएर गरेको? अलि सिधै भन न।
ए, यो कुरा छाडिदिनु। अनि साँच्ची धेरै समयपछि गाउँ आएको छु, भन्नु न बरु गाउँको खबर के छ?
गाउँको खबर यस्तै त हो नि साने, कोही घरमा बस्दैनन्, सबै बाहिर बाहिर छन्।
त्यही त, म पनि बिना काममा भौतारेर सहरतिर गएँ, लास्टमा आफ्नो गाउँ भने गाउँ नै हो।
होइन साने, तेरो आमा र बाटुली चाहिँ कता गए होलान्?
खोइ भनेपछि आमाहरू त दुई चार दिनदेखि नै घरमा हुनुहुन्न है। बल्ल बल्ल घर आइपुगेको छु, साह्रै थके लागेको छ। अब आज आराम गर्नु पर्ला, भरे भोलितिर यसो कता जानुभयो खोज्नु पर्ला।
ल ल, यसो बुझ न, तेरो मामा घरतिर पो गए कि?
हुन्छ, यसो भोलितिर बरु मामा घरतिर जानु पर्ला, न मामा घरतिर गएर बस्नु भएको छ कि?
ए ल ल, धेरै थकाइ लागेको छ मलाई, गएर म त एकछिन आराम गर्छु।
ल ल ल।
साने, तपाईँ यति धेरै स्वार्थी किन हुनुहुन्छ?
गीता, म स्वार्थी छैन, भनेको मान, म आफ्नै समस्यामा छु। किन बुझ्दैनौ तिमी? भनेको मान। तिमी यहाँबाट जाऊ, त्यसैमा सबैजनाको भलो हुन्छ।
ठिक छ, म अहिले जान्छु, तर म फर्केर आउँछु, याद राख्नु साने।
साँच्चै केटा हो, तिमीहरूलाई एउटा कुरा सोधौँ?
होइन, के कुरा हो दाजु त्यस्तो?
अनि जीवन भाइ, तिमीलाई चाहिँ तिमीले के पर्छ?
होइन हौ माने दाइ, के कुरा गर्नुभएको यस्तो?
ल, मैले त्यस्तो के कुरा गरेर? तिमीलाई थाहा छ मैले मलाई के पर्छ भनेर? अनि भाइ हो, यो सानोले न आफ्नो जिन्दगी सुधार्यो न आफ्नो बुढी र आमाको जिन्दगी सुध्रिन दियो।
हो नि दाइ, सानो एउटाले गर्दा बाटुली र आमाको पनि बिजोगै बनायो।
त्यही त, बाटुली भाउजूहरूले मात्रै हो र पुरै गाउँले नै तनाव भोग्नु परेको छ।
त्यही त, मलाई झन् कम तनाव छ, झन्डै अस्ति त्यो केटीले मलाई फसाएको।
सानेको र त्यो केटीको चाहिँ कसरी भेट भएछ?
कसरी हुनु भाइ, मलाई त शङ्का लागिरहेछ।
फेरि तपाईँलाई के शङ्का भयो त्यस्तो?
के हुनु भाइ, हाम्रो देशमा यसो केटीले छुए कि 40 लाखसम्मको चालखेल हुन्छ कि सानेको पनि त्यही पारा हो कि क्या हो?
कुरा त सही गर्नुभएको दाइ तपाईँले, तर हेर्दा त्यो केटी त्यति देखिँदैन।
हेर्दा नदेखेर के गर्नु, केटीहरूको भित्री मनसाय के हुन्छ बुझ्नै गाह्रो छ।
हो नि, हाम्रो साने दादालाई नराम्रो गरी फसाउँछ जस्तो छ।
के गर्नु, यदि सानो गल्ती नै रहेछ भने हामीले त केही गर्नु सकिँदैन।
गल्ती नभएको भए किन आइथ्यो त्यो केटी हाम्रो गाउँमा?
हो दाइ, त्यही केटी होइन र त्यो?
अँ त्यही केटी हो भाइ हो, यतै आउँदैछ, हामी यहाँबाट भागिहालौँ।
किन जानु दाइ? कुरा के रहेछ बुझ्नुपर्छ आज योसँग।
तपाईँहरू यही गाउँको हो?
अब हामी अरू गाउँमा बसेको भए अरू गाउँको भन्थे, अब यो गाउँमा छौँ, यही गाउँको हो हामी।
अनि यो गाउँको चाहिँ मुख्य मान्छे को हो नि? मलाई भेटाइदिनु न।
यो गाउँको मुख्य मान्छे सबै हामी नै हो, कोही छैनन् गाउँमा, सबै विदेश गएका छन्।
अब तपाईँहरूले मलाई एउटा सहयोग गर्नु पर्यो, गर्नुहुन्छ नि?
कस्तो सहयोग भन्नु न, हामी गर्छौँ नि।
अरू केही होइन, सानेलाई सम्झाइदिनु पर्यो तपाईँहरूले।
हामीलाई केही कुरै थाहा छैन, के हो कुरा भन्नु न।
मेरो पेटमा सानेको बच्चा छ, योभन्दा अरू केही भनिराख्नु पर्छ र तपाईँहरूलाई?
पर्दैन, तर हामीले यो सबै कुरा कसरी विश्वास गर्नु?
हेर्नु, नराम्रो किन गर्नु, सबै कुरा सल्लाहले गरौँ भनेको। यति मैले भनेको भएन भने म कसैलाई पनि छाड्दिनँ।
अब के गर्ने होला है हामीले?
के गर्नु, सानो गल्ती नै रहेछ क्यारे, आफ्नो मान्छे भनेर हुँदैन, गल्ती त गल्ती नै हो। के गर्नु,
ए जे होला होला, अहिले जाउँ।
जाउँ जाउँ जाउँ।
साने दाइ, साने दाइ, कता जानुभएछ? ढोका नि खुल्दै छ त।
ए लिलिमा, त आइपुगिस्? कताबाट आइस आज हाम्रो घरमा?
तपाईँलाई नि भेट्न भनेर आएको दाइ म।
ए बस्न, बसेरै कुरा गरौँ।
अनि दाइ, मैले त साह्रै नराम्रो कुरा सुनेका थिएँ, त्यसैले आएको म यहाँ।
खै बहिनी, के भन्नु, मान्छेलाई भाग्यले नै ठगिसकेपछि आफूले जति राम्रो गर्छु भने पनि कहिले नआउने रहेछ।
यसरी चिन्ता नगर्नु दाइ। साँच्ची बाटुली भाउजूहरू पनि घरमा हुनुहुन्न रे, कता जानुभएछ?
खै म घर आइपुग्दा घरमा कोही पनि थिएन। आमा र बाटुली कता जानुभएछ थाहै छैन।
बिचरा तपाईँ नहुँदा साह्रै दुःखले दिन काट्नुभयो। हुँदा हुँदा हाम्रो आमाले समेत बाटुली भाउजू र सुन्तली काकीलाई साह्रै नराम्रो गर्नुभयो।
किन त्यस्तो गरेको त तेरो आमाले? तेरो आमा पनि पहिला त्यस्तो हुनुहुन्न थियो, फेरि के भएर यस्तो सोच परिवर्तन भयो?
आफ्नो आमा भनेर के गर्नु दाइ, बानी व्यवहारै राम्रो छैन।
त्यसो भए तेरो आमाले गर्दा बाटुली र आमा घर छोडेर जानुभयो जस्तो छ। एकचोटि तेरो आमासँग भेटेर कुरा गर्नु पर्ला।
आमा त मामा घर जानुभएको, आउनुभएकै छैन, तपाईँले के कुरा गर्नुहुन्छ र?
ए हो र? त्यसो भए तेरो आमा आएपछि एकचोटि सानो दाइलाई भेट्नु भनेको छ भन्दै है।
हुन्छ दाइ। अनि तपाईँसँग आएको केटी चाहिँ खै त, को हो त्यो केटी?
कोही होइन त्यो केटी, मसँग त्यसको कुरा नगर।
मैले साह्रै नराम्रो कुरा सुनेको थिएँ दाइ, त्यसैले सोधेको।
मेरो बारेमा कहिले हो र तिमीहरूले राम्रो कुरा सुनेको? के गर्नु, मेरो त भाग्य नै यस्तै रहेछ। सायद अब यो जुनीमा राम्रो कुरा कहिले पनि सुन्न पाउँदैन मेरो।
भाग्यलाई दोष नदिनु दाइ, आफ्नो भाग्य त आफैले बनाउने हो।
आखिर अब के गर्नु होला म? लिलिमा, म त बर्बाद भएँ। मेरो यो बिटुलो जिन्दगी कसरी सुधार्नु होला?
आमा, दाई, घरमा कोही पनि छैन क्या?
ए तँ आइपुगिस्? हिँड आइज यता बस। नानी, तँ कहाँ गएको थिइस्? निकै लामो समयपछि आइस् त।
जानु नि, घरमा एक्लै बस्न अल्छी लाग्यो। तपाईँ पनि बजार गइहाल्नुभयो, दाइ पनि एकैछिनमा हराइहाल्नुभयो। अनि म त साथीको घरतिर गएको नि बस्नलाई।
अनि तँलाई हामी एकछिन घरमा नहुँदा त घर छोडेर हिँडिहाल्नु पर्छ त।
नहिँडेर के गर्नु त, आफूलाई भोक लाएर झन्डै मरिन। तपाईँ पनि हिँडिहाल्नुभयो।
म त एकैछिनमा आइहालेँ नि। घरमा आइपुग्दा तँ पनि थिइनस्, दाइ पनि थिएन।
दाइ चाहिँ कहाँ गएछ नि आमा? अनि साँच्ची हाम्रो गाउँमा त मैले एउटा नयाँ केटी देखेको थिएँ त।
अँ, त्यो सानेसँग आएकी केटी हो।
अनि फेरि साने दाइसँग को केटी आएकी रहेछ हौ फेरि?
खोइ को हौ नानी तिमी भनेर सोधेको मैले केही पनि जवाफै दिइनँ।
ए जोसुकै होस् त, हामीलाई के मतलब। आमा थकै लागेछ, जाम भित्र, भोक पनि लागिरहेको छ, आउनु।
ए ल ल।
के गर्ने होला त? आमा र बाटुली पनि घरमा हुनुहुन्न, लाथालिङ्गै भयो नि मेरो जिन्दगी त। ए प्रशान्त भाइ बस्न यता। अनि त सानैमा सहर गएको, अहिले त यत्रो ठुलो भइसकेछस्, के छ तेरो हालखबर?
ठिकै छ। अनि तपाईँको के छ?
यस्तै छ भाइ, के गर्नु, तेरो भाउजू र आमा पनि कता जानुभएको हो नि, घरमा एक्लै छु अहिले त।
कतै काम परेर जानुभएको होला, आइहाल्नुहुन्छ नि।
खै भाइ आउनुहुन्छ त होला नि, खोज्न जाउँ भने पनि कता जानु, नजाउँ भने पनि हेर्न यत्रो घर रित्तै छ, आफू एक्लै छु, के पो गर्ने हो अब? भाइ के भयो?
के भएको छैन दाइ, चिन्ता नगर्नु न, आमाहरू आइहाल्नुहुन्छ होला नि।
चिन्ता त लागिहाल्छ नि भाइ, के गर्नु, यत्रो समयपछि घर आएको छु, घरमा आमा बुढी कोही पनि नहुँदा अलिअलि चिन्ता त लागिहाल्छ नि।
त्यो त हो दाइ, तर चिन्ता गरेर हुनेवाला के छ र?
के गर्नु भाइ, चिन्ता पनि लिन्छु लिन्न भनेर नहुँदो रहेछ, आफै हुने चिज हो।
हो नि। साँच्ची दाइ, त्यो केटी को हो? तपाईँको बारेमा धेरै कुरा गरिरहेको थिएँ।
त्यो कुरा नगर भाइ मसँग, त्यो कोही पनि होइन, मेरो जिन्दगीको तगारो हो त्यो।
भन्नु न दाइ, मलाई भन्दा के हुन्छ र? यदि त्यो केटी कोही पनि होइन भने तपाईँको बारेमा किन त्यत्रो धेरै कुरा गर्थी?
भाइ त्यसले कुरा गरी भन्दैमा सबै कुरा सत्य हुन्छ र?
खै दाइ, मैले सुनेको त्यसको पेटमा तपाईँको बच्चा छ अरे।
चुप लाग त, जे पायो त्यही बोल्छस्, कसले भने तँलाई? तैँले आफूभन्दा ठुलोसँग बोल्ने ए यो तेरो सुमत?
दाइ नरिसाउनु न, मैले जे सुनेको त्यही भनेको। गल्ती भए माफी गरिदिनु।
सुने भन्दैमा जे पायो त्यही बोल्नु पाउँछस्? जा त यहाँबाट।
साँच्ची तिमी त्यो साने घरमा आएको केटी होइन?
हो, म साने घरमा आएको हो।
अनि तिम्रो नाम के हो? सानेको को हौ तिमी?
तपाईँलाई किन चाहियो? म सानेको बुढी हो।
के कुरा गरेको? पागल भयो कि क्या हो तिमी?
भएको कुरा गर्दा म कसरी पागल भएँ?
अनि सानेको घरमा बुढी आमा छन्, अनि तिमी कसरी बुढी भयो?
तर अब त्यसको घरमा बुढी भयो भने मलाई केही पनि मतलब छैन।
यस्तो कुरा नगर तिमी, बिचरा बाटुलीको जीवन बर्बाद हुन्छ।
अनि मेरो र यो मेरो पेटमा भएको बच्चाको जीवन के हुन्छ नि?
मलाई यो कुरामा विश्वास छैन, सानेले यो गर्नै सक्दैन। कसरी भेट भयो तिम्रो सानेसँग?
सानेलाई अनुले हाम्रो कोठामा लिएर राखेकी हो।
ए अनुको साथी हो तिमी?
हो, अनु र म सँगै बस्छौँ।
अनु त हाम्रो बहिनी हो, अनुको साथी पनि बहिनी नै हो।
हो, तर मलाई अब तपाईँहरूले साथ दिनुपर्छ।
हुन्छ भन न, के गर्नु पर्यो?
अरू केही पनि गर्नु पर्दैन, अब तपाईँहरूले सानीलाई सम्झाइदिनुपर्छ।
हेर कुरा के हो केही थाहा छैन हामीलाई, बरु सबैजना जम्मा भएर कुरा के हो बुझौँला, अनि जे गर्नु परे पनि गरौँला नि।
हुन्छ, अरूलाई जाउँ, मैले गाउँमा सबै कुरा गर्नलाई बोलाएको छु।
हुन्छ जाउँ न त, जाउँ।
होइन, यतिखेरसम्म आउँदैन त कोही पनि, झन् चाँडै आऊ है भनेको त।
दाइ होइन, के भयो, किन बोलाउनु भएको हामीलाई?
खै मलाई पनि थाहा भएन भाइ।
ल दाइ, आफै बोलाउनुहुन्छ अनि आफूलाई थाहा छैन?
मलाई त गीताले सबै गाउँलेहरूलाई भेला पारेर बस्नु भनेको थिएँ, त्यही भएर बोलाएको तिमीहरूलाई।
हे दाइ, कुरा गम्भीर छ जस्तो छ, मलाई त त्यसलाई भेट्नै मन छैन।
हो नि, त्यसलाई भेटेर के गर्नु, त्यही अस्तिको कुरा त निकाल्ने हो नि।
जे भयो नि भेटौँ न केटा हो, अब गाउँलेहरूको लागि नै राम्रो काम हुन्छ भनेको थिएँ, त्यसैले भेटौँ न।
मलाई त विश्वासै लाग्दैन त्यसको। हाम्रो गाउँमा सबै गाउँलेलाई भड्काउन आएकी हो त।
त्यही त, साने दादालाई फसाउन लगाइरहेको त्यसले।
चुप केटा हो, ऊ आउँदैछन्।
खै त अरू नै आएको छैन, यति हो तपाईँहरू?
खै त आउँदै होला नि, के थाहा अरूको बेर त।
ठिकै छ, सबैजना आए राम्रो हुन्थ्यो, कोही पनि आएनछन्।
अब सबैजना त कहाँ आउँछन्, घरमा काम होला।
अहिलेको लागि घरको काम भन्दा नि यो ठुलो हो।
अरू कुरा छोडौँ, अब यो भन, हामी सबै गाउँले किन बोलाएको?
तपाईँहरूले मलाई साथ दिनु पर्यो, त्यसको लागि म जे पनि गर्न तयार छु।
हुन्छ, के कुरामा साथ दिनु पर्यो हामीले?
के हुनु, मेरो र सानेको बारेमा सबैलाई थाहा छँदैछ। सानेले मैले भनेको मान्दैन, तपाईँहरूले उसलाई सम्झाइदिनु पर्यो। सानेको नजरमा म सही छु भन्ने बनाइदिनु पर्यो तपाईँहरूले, ताकि मलाई सानेले स्वीकारोस्।
लु भयो, हामीबाट यो काम हुँदैन। यदि सानो दाईको राम्रोको लागि हो भने हामी जे पनि गर्न तयार थियौँ, तर मबाट चाहिँ यो काम हुँदैन।
यसरी आवेशमा नआउनु न, पहिला मेरो कुरा त सुन्नु।
अब हामी केही सुन्दैनौँ, हामीबाट यो काम हुँदैन।
हो, हामी यस्तो काम गर्न सक्दैनौँ।
ठिक छ, जे गर्नु परे पनि म आफै गर्छु। तपाईँहरूलाई सानेको माया नलाग्ने रहेछ होइन?
माया कुरा नगर तिमी। सानो दाई यो गाउँको राम्रो केटा हो, तिमीमा अलिकति मानवताको भावना छैन?
ठिक छ, तपाईँहरूले साथ दिनुहुन्न भने म कानुनी प्रक्रियामा जान्छु। अरू केही नपाए पनि म र मेरो बच्चाको भविष्यको लागि केही पैसा त पाउँछु।
गीता, तिमीले गल्ती गर्दैछौ।
गल्ती होइन, म आफू मरेर अरूलाई बचाउन सक्दिनँ।
तिमी कानुनी प्रक्रियामा गयो भने त सानोको जिन्दगी बर्बाद हुन्छ। बरु हामी तिमीले भनेको मान्छौँ।
बल्ल तपाईँहरूले कुरा बुझ्नुभयो। यसरी मैले भनेको मान्नुभयो भने म कसैलाई पनि केही गर्दिनँ।
होइन, के हुन लागेको यस्तो हाम्रो गाउँमा?
यस्तै पारा हो भने त हाम्रो गाउँमा लाथालिङ्गा हुन्छ।
सानो जस्तो केटालाई यसरी फसाउन त पापै हो नि।
ठिक छ, सानो दाईको लागि हामी जे पनि गर्न तयार छौँ।
ल सबैजना साने घरमा जाऊँ।
के गर्ने अब?
के गर्ने?
नगरौँ भने पनि नहुने, गरौँ भने पनि नहुने, मुद्दा हालिदिन्छु भन्ने आएछ। अब जानै पर्छ हामी, जाउँ। साने, तँ चाहिँ के गर्दै बसेको यहाँ?
दाइ, म यहाँ मकै गोडिरहेको, अनि तपाईँहरू त गाउँले नै उठेर आउनु भएको छ, कहाँ हिँड्नु भएको तपाईँहरू?
साने, हामी तँलाई नै खोज्दै तेरो घर आएको थियौँ, तर तँ यहीँ रहेछस्। तर तैँले ठुलो गल्ती गरिस् साने, तैँले गर्दा यो गाउँ नै सखा बनी भयो।
दाइ, मैले त्यस्तो के गरेर? कुरा अलिक बुझ्ने गरी भन्नु न, मैले केही पनि बुझिनँ।
अझै के गरे भन्न लाज लाग्दैन? देख्नुभयो दाइ, उसले मैले भनेको केही पनि मान्दैन, उसलाई सम्झाउनु।
साने, नहुनु गल्ती तैँले गरिहालिस्, भन अब के गर्छस्?
यदि सानीले आफ्नो गल्ती स्वीकार्दैन भने उसलाई गाउँबाट निकाल्नुपर्छ।
होइन, सानेलाई गाउँबाट त ननिकालौँ होला।
हो नि, सानो दाई गाउँबाट निकाल्न त मिल्दैन।
यदि मैले भनेको हुँदैन भने म आफ्नै तरिकाले गर्छु।
पर्ख बहिनी, हामी तिमीले भनेको मान्छौ। साने, तँ यहाँ अब बस्दैनस्, तँ यो गाउँबाट निस्किनै पर्छ, किनकि तँ यो गाउँबाट निस्किनु नै तेरो र सारा गाउँको भलाइ छ।
हो, सबै मिलेर यसलाई निकाल्नु अब।
साने, अब तँ यहाँबाट जानुपर्छ, तँ यो गाउँमा बस्दैनस्, तँ जा, जा भनेर सुन्दैनस्, जा तँ यहाँबाट। मलाई माफ गरिदे साने, मैले यो सब तेरो र गाउँको भलाइको लागि गरिरहेको छु, मलाई माफ गरिदे।